ओइ ओइ ओइ, हेलो हेलो, जुत्ता लुकाएर स्वागत गर्ने है त मेरो। ओ वकिल, के छ हालखबर तेरो?
अब के हुनु, यस्तै छ यार, अब गाउँले जीवन हलो जोतिरहेको छु।
हेर्दा हेर्दै तेरो पनि हलो जोत्ने अवस्था आयो है। के साँच्चै वकिलहरूको बजार ओह्रालै लाग्न थाल्यो हो र?
बजारको त त्यस्तै हो नि, कहिले उकालो लाग्छ कहिले ओह्रालो लाग्छ। अब अदालतले गाह्रो मान्यो भनेर योसँग सहकार्य गर्न खोजेको हो, यसले पनि विपक्षी वकिल जस्तै एकै ठाउँमा अडिएर बस्छ। अब यो गुरु त ठिकै हो, यो गुरु चाहिँ उल्टा जन्म्या हो कि केले हो, लास्टै कमजोर छ यार।
हान्न पैनाले गइहाल्छ त।
अब कति हान्नु, हान्दा हान्दै अहिले त उल्टै धरौटीमा छुट्न पनि नसकिने अपराध जस्तै बेहोरा गर्छ, अनि कति हान्ने।
हो भान्जा गरिलेसी।
अनि मामाश्री, कस्तो चलिरहेको धन्दा पानी?
धन्दा पानी त राम्रो चलिरहेछ भान्जाश्री, र हजुरको साथ सपोर्ट पायो भने चाहिँ अझै बेस्ट हुन्थ्यो कि।
भइहाल्छ नि मामाश्री, हजुर एक कल गर्नुहोस्, यहाँ 100 गाडी खडा हुन्छ। हजुरको साथ सपोर्टको लागि त हामी जे पनि गरिदिन्छौँ नि।
अरे भान्जाश्री, अलि सपोर्ट अझ गरिदियो भने मैले हजुर र हजुरको साथीको लागि राम्रो व्यवस्था मिलाइदिनु, यसमा तपाईँ ढुक्क हुनुहोस्।
हजुरले केही चिन्ता लिनु पर्दैन मामा, अहिले सरकार हाम्रो छ, जो हजुरको बिचमा आउँछ त्यसको सामान मसँग हुन्छ।
खोपडीभरि कानुनको ज्ञान अनि पछि हात पाखुरामा एउटा किसानको बल। तँलाई पनि यसो हेर्दाखेरि तेरो जीवन पनि अचम्म लाग्दछ है। क्या रमाइलो छ है वकिल तेरो जिन्दगी।
अब यस्तै त हो नि गाउँले जीवन, अब यस्तै चलिरहेछ। बरु धेरै सालपछि तसँग भेट भएको छ, कस्तो चलिरहेछ तेरो बिजनेस?
मेरो बिजनेस त अहिलेसम्म राम्रै चलेको छ।
ए ठिक छ ठिक छ, प्रगति गर्दै गर्नु, केही गाह्रो साह्रो परेमा मलाई कल गर्नु, म छँदैछु। अनि यसो कम्पनीमा पनि मलाई जब सब केही मिल्ने भए चाहिँ सम्पर्क गरिदिनु होइन।
हुन्छ हुन्छ। ए ठिक छ ठिक, वकिलको पेसा हुँदा हुँदै अब के अरू जब एकैछिन है।
त्यस्तै छ।
हेलो, के?
हँ? तिमी यता के गर्दैछौ यहाँ?
म चाहिँ अस्ति ब्याचलर पार्टीमा गएको थिएँ होइन, त्यहाँ ल्यापटप बोकेको थिएँ, कम्पनीको डाटाहरू पनि थियो त्यसमा। अनि कसैले ल्यापटप चोरिदिएर त्यो डाटाहरू युज गर्दै कम्पनीको सिस्टममाथि अट्याक गरेछ कि, त्यही भएर ब्याकअप गर्दै बसिरहेको थिएँ।
हजुर, कुन एरियामा हरायो, कहिलेको कुरा?
यो 4 दिन पहिलाको कुरा हो। एरिया चाहिँ त्यो दहेजीतिर हराएको।
ए ल हुन्छ, ट्राई गर्दै गर, म चाहिँ पछि कन्ट्याक्ट गर्छु नि तिमीलाई।
हवस्।
रिकभर भइसकेपछि मेसेज छोड न मलाई।
हुन्छ।
ल हुन्छ, बेस्ट अफ लक।
कम्पनीको सर्भरमा समस्या देखियो। मामा भान्जा कम्पनीले एकै रातमा 160 प्रतिशतले व्यापारिक वृद्धि हासिल गरेको छ।
हाम्रो पोखरा र चितवनदेखि आइरहेको सामान होइन, त्यो गाडी कति बजे पुग्ने हो यहाँ, त्यसको सब डिटेल चाहियो है मलाई।
बधाई छ।
Thank you.
आज त हजुरको एकदमै चर्चा छ बजारमा।
मार्केटमा कहिले तिमी अगाडि कहिले म अगाडि, त्यस्तो भइरहेको छ।
यो मार्केटमा के के हुँदैछ सबै कुरा बुझेको छु। विचार गर्नुहोस्, पस्ताउनु पर्ला।
आगोसँग त म सानैदेखि खेलेर बिजनेसमा यहाँसम्म पुगेको। बिजनेसमा पहिला तिम्रो राज थियो, अहिले मेरो छ। बिजनेसमा यस्तो भइहाल्छ।
बिजनेसमा के हुन्छ के हुँदैन त्यो त समय आएपछि थाहा हुन्छ। जब धैर्य रेखा पार हुन्छ नि, तब एउटा ढुङ्गा पनि किसानको लागि हतियार हुन्छ। विचार गर्नुहोस्, तपाईँले कर्णालीको माछाको चारो बन्नु पर्ला।
मेरो मामासँग पङ्गा लिन्थिस् तैँले, देखिस् मामासँग बढी बोलेको नतिजा। मामा हजुरलाई के के भनेको थियो यसले?
यसले मलाई कर्णालीको माछाको चारा बनाउँछु भनेको थियो रे। को के भयो अहिले हाल? है
तँलाई थाहा थिएन मामाको कस्तो पावर छ भनेर। मामा आज म यसलाई सिधै दिन्छु भने, यो आज मर्यो भने हाम्रो बजारमा कोही पनि टक्कर लिँदैन।
बाहिर भन्दा यसलाई त म सिधै दिन्छु रे।
तैँले चिन्तै लिनु पर्दैन, तेरो साथी वकिल चान्चुने मान्छे हो र मेरो चाहिँ सिआइडीमा कागजले गर्दा साथी छ, बरु त्योसँग म कुरा मिलाउँछु। अहिले त उसको अफिस टाइम होला, केही छिनपछि चाहिँ म कल गर्छु नि।
ढुङ्गा हान्ने को हो? सिआइडी साहब, यी सबैलाई लगेर फोहोरमा हाल त, अदालतमा हेर्नुपर्छ यिनीहरूलाई।
बोस, त्यो वकिलको कारणले अनमोल बच्न सफल भयो।
चिन्ता नगर, प्लान 1 फेल भयो त के भयो, हामीसँग प्लान 2 पनि छ, त्यसको तयारी गर।
हुन्छ बोस, मैले प्लान 2 को लागि केटाहरूलाई भनिसकेको छु।